नमस्कार, आज हामी एउटा यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जसले नेपालको सत्ता राजनीतिलाई फेरि एकपटक कटघरामा उभ्याएको छ। भदौ २३ र २४ गतेका घटनाक्रम अब औपचारिक रूपमा जाँचबुझ आयोगको फोकसमा परेका छन्। भदौ २३ र २४ गते भएका घटनाको छानबिनका लागि गठित जाँचबुझ आयोगले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई आयोगमा उपस्थित भई बयान दिन पत्राचार गरेको छ। हो, देशका दुई ठूला र प्रभावशाली राजनीतिक अनुहार अब जाँचको दायराभित्र प्रवेश गरेका छन्। आयोगका अनुसार भदौ २३ र २४ गते भएका घटनाले राजनीतिक निर्णय, सत्ता प्रयोग र राज्य संयन्त्रको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। त्यसैले थाहा छैन, सम्झिन सकिन वा राजनीतिक निर्णय थियो भनेर उम्कने ठाउँ अब छैन। प्रश्न सिधा छ, यो देशमा ठूला नेता कानुनभन्दा माथि हुन्छन् कि हुँदैनन्? यदि सामान्य नागरिकलाई घटना भयो भने बयान दिन बोलाइन्छ भने देश हाँक्नेहरूलाई किन छुट? आज आयोगले पठाएको यो पत्र कुनै साधारण कागज होइन, यो जनताको प्रश्नपत्र हो। जनताले हेर्दैछन्, जाँच निष्पक्ष हुन्छ कि हुँदैन, बयान औपचारिकतामा सीमित हुन्छ कि सत्य बाहिर आउँछ, यो प्रक्रिया परिणामसम्म पुग्छ कि फाइनलमै थन्किन्छ। किनकि नेपालमा आयोग त धेरै बने तर न्याय थोरै मात्र देखियो। आज देउवा र दाहाललाई पत्र गएको छ, तर वास्तविक परीक्षा आयोगको इमानदारीको हो। यदि यो पनि समय बिताउने औपचारिकता मात्र बन्यो भने भोलि जनता आफैले न्यायको फैसला गर्नेछन्। धन्यवाद।